जङ्गलमा आएका छौँ, जुन रुदिलो अर्थात् ठुलो कालोझारको हामीले के केमा प्रयोग गर्न सक्छौँ त, के के प्रयोग गर्न सक्छौँ त भन्ने कुराहरू हजुरलाई देखाएको थियौँ नि। हो, त्यसैको आज थप हामीले यो फुलसहित भएको र फुलेको छ नि, हो यसको चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ त? प्रयोग गरेर चाहिँ हामीले यति धेरै कुराहरूमा, यतिखेर जुनार फुलिरहेको छ, सुन्तला फुलिरहेको छ, लगायत अन्य कुराहरू विभिन्न कुराहरू फुलिरहेको छ। त्यो फुलिरहेको कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ प्रयोगमा ल्याउने त? यसको फुल अरू तपाईँले बनाएको विभिन्न हामीले भनेका थियौँ, गहुँत हालेर, त्यहाँपछि हामीले यस्तो रुदिलाको पात हालेर लगायत अरू टिमुरका पात अन्य कुराहरू मिसाएर हामीले विषाक्त पदार्थ घरमा बनाउन सक्छौँ भनेका थियौँ नि। हो, त्यसलाई अब तपाईँले विषाक्त पदार्थ बनाउनका लागि तपाईँले अब त्यो कुराहरू परेन, यो कुराहरू हाल्न सक्नुभयो भनेदेखि, हजुरले यस्ता कुराहरू हाल्न सक्नुभयो भनेदेखि 100% तपाईँका जुनारमा, सुन्तलामा फुल खिलिरहेको छ, फुल झर्ने समस्या छ र सँगसँगै विभिन्न किराहरूले जुनार बिग्रिन्छ नि तपाईँको फलेको कुराहरू हो, त्यसलाईबाट बचाउनका लागि यसको विषाक्त पदार्थ के के गरी प्रयोग गर्ने त, के के गरी बनाउने त, सबभन्दा उत्कृष्ट खालको हामीले कसरी बनाउन सक्छौँ त भन्ने कुराहरूका लागि आज हामी यो हजुरहरू माझको भिडियोभन्दा अलिकति टाढा नगइकन हामीले यो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। त्यसैले गर्दा हामीले आज चाहिँ हामी यो भिडियो चाहिँ नजिक आइरहेका छौँ साथीहरू है। त्यसको लागि हामीले सबभन्दा पहिला हामीले यसलाई टिप्न सक्छौँ। कस्तो अवस्थामा टिप्न सक्छौँ, कसरी टिप्ने र कसरी प्रयोग गर्ने त आउनुहोस्। अब हामीले सबभन्दा पहिला यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनका लागि चाहिँ भन्ने विषयहरू हामी भन्न गइरहेका छौँ। सबभन्दा पहिला हजुरहरू हामीभन्दा टाढा नजानुहोस्, आउनुहोस् है त। जब हामीसँग यस्तो खालको फुलसहितको छ नि, जुन देख्न सक्नुहुन्छ यो फुल, हामीले यसरी यो फुल चाहिँ अब टिप्न सक्छौँ, यसरी मजाले टिप्न सक्छौँ। र त्यसपछि यो फुल टिपिसकेपछि हामीले जब प्रयोग गर्ने बेलामा चाहिँ यसको हामीले पहिला पात टिप्नुपर्छ भनेका थियौँ, यसको पातको पनि बनाउन सक्छौँ भनेका थियौँ। पातभन्दा बेस्ट त हामीसँग फुल भइसक्यो नि त। हो, फुललाई चाहिँ हामीले सबभन्दा पहिला हामीले यसो मजाले टिप्न सक्छौँ र यसरी टिपिसकेपछि हामीले यी भागका प्रत्येक भागका यी फुलका हामीले टिपेर चाहिँ पानीमा मिसाउन सक्छौँ, अर्थात् गोबरमा मिसाउन सक्छौँ, अर्थात् गहुँतमा मिसाउन सक्छौँ, मजाले गहुँतमा घोल्न सक्छौँ। र त्यसपछि हामीले 1 लिटर गहुँत हालिसकेपछि यसलाई चाहिँ हामीले यसको चाहिँ लगभग लगभग हामीले कम्तीमा पनि 100 ग्राम अर्थात् 200 ग्राम हाल्न सक्छौँ। त्यसपछि हामीसँग भएको टिमुर छ भनेदेखि अन्य विभिन्न कुराका पातहरू छन् भनेदेखि त्यो मिसाउन सक्छौँ, जुन अलिकति कडा खालको औषधिको रूपमा बनोस् तर असर भने नगरोस् है। त्यस्तो खालको हामीले बनाउनका लागि चाहिँ हामीले यो टिप्न गइरहेका छौँ। सबभन्दा पहिला हामीले यसलाई मजाले टिप्ने प्रयास चाहिँ गर्छौँ है साथीहरू है। यसरी टिप्ने प्रयास चाहिँ हामीले गरिरहेका हुन्छौँ र गरिरहन्छौँ। र यो चाहिँ रुदिलाको फुल हो साथीहरू, अर्थात् सानो ठुलो कालझार भन्ने पनि हामीले भन्न सक्छौँ। यसरी हामीले मजाले टिप्न सक्छौँ साथीहरू। यसलाई टिपेर चाहिँ प्रशस्त यो वनमा यति धेरै मात्रामा, धेरै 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 मात्रामा छ है त। फैलिएको छ। अब म चाहिँ यो टिप्न गइरहेको छु साथीहरू। यसलाई चाहिँ हामीले फुल फुलेका जुनारहरू भयो, फुल खेलेका सुन्तलाहरू भयो लगायत विभिन्न कुराहरूमा हामीले यसलाई प्रयोगमा ल्याउन सक्छौँ है। धेरैभन्दा धेरै हामीले यसको चाहिँ प्रयोग ल्याउन सक्यौँ भने चाहिँ हामीले यसलाई चाहिँ अब यसलाई हामीले प्रयोग ल्याउनका लागि चाहिँ धेरैभन्दा धेरै टिप्नु आफ्नो ठाउँमा रह्यो र यसलाई चाहिँ हामीले औषधिको रूपमा, अर्थात् यो मात्रै ठ्याक्कै औषधि बन्दैन, यसलाई चाहिँ मिसावटको रूपमा हामीले काम गर्न सक्छौँ र यसलाई चाहिँ हामीले मजाले बनाउन सक्छौँ। अब तपाईँले पनि हामीले यसलाई टिप्न सक्नुहुन्छ, मजाले टिप्नुहोस् है, मजाले मजाले टिप्नुहोस् है, मजाले टिप्नुहोस्। अनि त्यहाँबाट यसलाई राख्नुहोस्। एकै साललाई पनि हुनसक्छ, सालभरिलाई पनि यो हुनसक्छ। एक दिनलाई, दुई दिनलाई, तिन दिनलाई, चार दिनलाई, पाँच दिनलाई, छ दिनलाई, सात दिनलाई, आठ दिनलाई टिप्ने मात्रै होइन साथीहरू, यो वर्षौँलाई पनि हुनसक्छ। त्यसैले गर्दा टिपेर राखिसकेपछि 15 दिनको फरकमा हामीले औषधि बनाएर यसलाई छर्कन सक्छौँ है। हेर्नुहोस्, यति धेरै छ हाम्रो एरियामा। हेर्नुहोस्, यस्तो मजाले फस्टाको एरियामा चाहिँ हामीले देख्न सक्छौँ है साथीहरू। ल।
यो विभिन्न रूपमा तपाईँले पाउन सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस् है, यस्तै यस्तो रूपमा पनि पाउन सक्नुहुन्छ होइन। तपाईँले फलक कलर अर्थात् यहाँ तपाईँ म देखाउँदैछु है साथीहरू है, यो अलिकति धेरै रूपमा पनि हुनसक्छ। यसरी चाहिँ यस्तो यस्तोमा पनि धेरै देख्न सक्नुहुन्छ। तपाईँले यो माथिल्लो भाग चाहिँ सिउरिएर चाहिँ खुर्किएर यसरी सर तान्न सक्नुहुन्छ र तपाईँले बिउका लागि अर्थात् तपाईँले यो विभिन्न कुराहरू यसरी मैले चाहिँ यसरी टिप्ने लागि थुप्रो एरिया यहाँ चाहिँ यो म अहिले यो चाहिँ फर्ममै आएको छु। हेर्नुहोस् यस्तै यो एरिया जतासुकै यसैको बोट, जतासुकै यसैको बोट, जतासुकै यसैको बोट, बोटै बोट, बोटै बोट, प्रशस्त मात्रामा बोटहरू छन्। दायाँ पनि बोट यसरी हेर्दा बायाँ पनि बोट छ, यसको सबैतिर बोट छ। त्यसले गर्दा मैले यो धेरै टिप्छु है, धेरै अत्याधिक धेरै मात्रामा टिप्न सकेँ भने चाहिँ मैले यो चाहिँ भारीका भारी लान सक्छु, जसले गर्दा मैले जुना सुन्तलाको बिरुवालाई चाहिँ यसको चाहिँ र लगायत त्यो मात्रै होइन साथीहरू, धेरै अरू कुराहरू जस्तो तपाईँले तरकारी बालीहरू अरू विभिन्न तपाईँहरूलाई फुल खेल्ने कुराहरू र तपाईँले तरकारीको रूपमा होस्, फलफुल होस् लगायत विभिन्न कुरालाई क्षति बनाउन सक्छ। जसले गर्दा क्षति बनाउने कुरामा हामीले भनिसकेका छौँ विभिन्न किराहरू, ढुसीहरू लगायत र तपाईँले टमाटर भयो, अन्य कुराहरूमा पनि यसको विषाक्त कुराहरू पदार्थ प्रयोग गर्न सक्नुहुन्छ, जुन तपाईँले बजारमा किनेर ल्याउने भन्दा यो उत्कृष्ट खालको राम्रो खालको हामीले यसलाई बनाउन सक्छौँ। साथीहरू, हजुरहरूले पनि सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ, सजिलैसँग तपाईँले यसको युज गर्न सक्नुहुन्छ, सजिलैसँग लिन सक्नुहुन्छ, यसलाई बनाउन सक्नुहुन्छ। हरेक कुरा तपाईँले आफैले बनाएर चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँ हाम्रो घरमा विभिन्न कुराहरू त्यसको कुराहरू बनाइसक्ने, जब तपाईँले सागहरू भयो, अन्य कुराहरू लगाउनु भएको छ, त्यसमा चाहिँ विभिन्न सेतो ढुसी, कालो ढुसी लगायत विभिन्न ढुसीहरू त्यसमा आएको देख्न सक्छौँ। हो, त्यसलाई चाहिँ हामीले नष्ट गर्नका लागि, हटाउनका लागि पनि यो चाहिँ प्रयोग गर्न सक्छौँ। जब हामीले विभिन्न कुराहरू जस्तो कि हामीले यस्ता छ नि जुन यिनलाई चाहिँ हामीले सटक्क सोर्ने र हामीले लगेर घरमा राख्न सक्छौँ र आवश्यक अनुसार बनाउन सक्छौँ। अब तपाईँको घरमा विभिन्न कुराहरू बिग्रिरहेको छ, अर्थात् तपाईँले गहुँ राख्दा, धान राख्दा, भटमास राख्दा लगायत विभिन्न कुराहरू तपाईँको बिग्रिरहेको छ, यसको फुल हाल्नुहोस्, यसको कुराहरू हाल्नुहोस्, अवश्य पनि तपाईँले चाहिँ बिग्रिनबाट यसको गन्ध अलिकति कडा खालको गन्ध हुन्छ साथीहरू है। यसको अलिकति कडा खालको गन्ध हुन्छ, जसले गर्दा तिनीहरूले चाहिँ भाग्ने सम्भावना रहन्छ। जस्तै त्यसले चाहिँ असर गर्ने कुराहरू, किराहरू, पुतली, घुनहरू लगायतका कुराहरू पनि त्यसमा चाहिँ बस्न पाउँदैन, जसको गन्धले गर्दा हट्न सक्छ। जसले गर्दा तपाईँले हामीले एउटा प्रक्रियाबाट गहुँमा मिसाएर एउटा त्यसलाई चाहिँ एक हप्ता जति राखेर अथवा दुई हप्ता राखेर हामीले बनाएर त्यसपछि छर्किने एउटा कुरा रह्यो। त्यत्तिकै हामीले राख्छौँ यसको फुलहरू चाहिँ हामीले त्यत्तिकै धानमा, कोदामा त खासै खाँदैन केहीले, गहुँमा, भटमास लगायत विभिन्न कुराहरूमा हामीले यसको फुलहरू हालेर राख्छौँ भनेदेखि पनि 100% तपाईँको घरमा भएका कुराहरू चाहिँ बिग्रिने सम्भावना रहँदैन। त्यसैले गर्दा आजैबाट तपाईँले चाहिँ यसलाई चाहिँ के गर्नु भन्दा प्रयोग गर्न सक्नुहुन्छ साथीहरू है। राम्रोसँग प्रयोग गर्नुहोला। 100% तपाईँको हाम्रो गाउँघरमा भएका कुराहरू जुन ठुलो रुदिलोको फुल पनि हामीले प्रयोग गर्न सक्छौँ। पात त हामीले आफ्नो ठाउँमा प्रयोग गर्न सक्ने भयौँ, त्योभन्दा पनि फुल भइसकेपछि त यसको फलै भनौँ न, फुलभन्दा नि फलै चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने 100% तपाईँ हाम्रो घरमा भएका कुराहरू बिग्रिनेबाट जोगाउन सकिन्छ क्या। विभिन्न कुराहरूबाट बिग्रिन सक्छ नि, जस्तो तपाईँले घुन लाग्न सक्छ, पुतली लाग्न सक्छ, विभिन्न कुराहरूले तपाईँको अन्न बाली बिगार्नदेखि बाहिर भएको फुल लाग्ने कुराहरू समेत यसबाट चाहिँ बचाउन सकिन्छ। तपाईँ आजै यसको सदुपयोग गर्नुहोस्। 100% तपाईँका बालीहरू संरक्षण हुनेछन्, तपाईँका घरमा भएका कुराहरू, अन्नहरू संरक्षण गरेर बचाउन सकिन्छ। 100% आजैबाट यो काम चाहिँ सुरु गर्नुहोस् भन्दै यो भिडियोबाट हजुरहरूमाझ मैले बिदा हुनुपर्छ। आगामी दिनमा यस्तै महत्त्वपूर्ण, अत्यन्तै धेरै महत्त्वपूर्ण भिडियो लिएर आउने बाचा गर्न चाहन्छु। धन्यवाद।